मेरो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म आज एसएसएफ पेमेन्ट कसरी गर्ने भन्ने कुराहरू देखाउन जाँदैछु। एसएसएफ सोसल सेक्युरिटी फन्ड भन्छ क्यारे इङ्ग्लिसमा, नेपालीमा चाहिँ सामाजिक सुरक्षा कोष भनेर बनाएको छ। यो चाहिँ वैदेशिक रोजगारमा जानुहुने श्रम स्वीकृति लिने बित्तिकै त्यसमा चाहिँ अटोमेटिकली लगइन भएर आउँछ। कतिपय साथीहरूलाई अथवा विदेशमा हिँड्नुभएको साथीहरूलाई थाहा हुँदैन, त्यो पैसा चाहिँ ल्याप्स भएर जान्छ। एकचोटिको चाहिँ तपाईँले अनिवार्य तिर्नै पर्ने हुन्छ त्यो श्रम गर्ने बेलामा। त्यसलाई चाहिँ तपाईँले कन्टिन्यू गर्नुभयो भने जुन त्यो पैसा चाहिँ ल्याप्स भएर जाँदैन। त्यसमा चाहिँ इन्सुरेन्सदेखि लिएर 60 वर्ष पछाडि तपाईँको पेन्सनको रूपमा पाउने गरी पैसा चाहिँ जम्मा भइरहन्छ। म त्यो चाहिँ आज पेमेन्ट गरेर देखाउने छु। मैले यहाँनिर एसएसएफ भनेर टाइप गरेँ। एसएसएफ टाइप गर्ने बित्तिकै ssf.gov.np login भनेर आउँछ। त्यसलाई चाहिँ क्लिक गरेपछि यहाँनिर चाहिँ सोसल सेक्युरिटी फन्ड भनेर आयो, सामाजिक सुरक्षा कोष यहाँ माथि छ। त्यसमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँनिर मेरो थुप्रै छ यहाँ साथीहरूको, मैले श्रम गरिदिने साथीहरूको चाहिँ यहाँ मैले कसैको चाहिँ गरिदिने गरेको छ पेमेन्ट। मेरो चाहिँ अब म मेरो आफ्नै सेलेक्ट गरेर मैले माथिको तपाईँको यो बिचको पासवर्ड हुन्छ, यो माथिको युजर नेम हुन्छ, त्यसलाई चाहिँ कपी गरेर तपाईँले यो एसएसआइडीमा पेस्ट गरिदिनु पर्ने हुन्छ अनि लगइन गरिदिनुहोस्। लगइन गरिदिनु भएपछि खुल्छ। त्यो अब त ड्यासबोर्डमा जानुभयो भने तपाईँको पेमेन्ट कति भएको छ भन्ने कुरा यहाँ देखिन्छ होइन। तपाईँको प्रोफाइल हेर्न चाहनुहुन्छ भने प्रोफाइलमा जानुहोस्। तपाईँको चाहिँ नाम, ठेगाना, मोबाइल, इमेल आइडी सबै, लिङ्ग, नाम सबै तपाईँको एसएसएफ आइडीदेखि लिएर सबै यहाँ चाहिँ फरेन इम्प्लोइमा कुन रजिस्टर भएको छ त्यो चाहिँ यहाँ देखाउँछ। अब म चाहिँ पेमेन्ट गर्न जाँदै, पेमेन्ट गर्नलाई चाहिँ तपाईँको कलेक्सनमा जानुहोस्। कलेक्सनमा जानुभयो भने तपाईँलाई यदि तपाईँसँग सबमिसन नम्बर छ भने यस गर्नुहोस्, छैन भने गेट गर्नुहोस्, ओके गरिदिनुहोस्। त्यो गरिसकेपछि कुन महिनाको तपाईँले असोज महिनाको, अब असोज महिना भोलि चाहिँ, आज चाहिँ भदौको 31 गते, भोलि चाहिँ मेरो असोजको के सुरु हुँदैछ। असोज म चाहिँ अगाडि नै तिर्ने गर्छु, त्यही भएर छान्नुहोस् भनेको छ। कति महिनाको तिर्नुहुन्छ, 7 महिनाभन्दा बढीको चाहिँ तिर्नुभयो भने चाहिँ तपाईँलाई डिस्काउन्ट पाउँछ, 2000 समथिङ पर्न आउँछ। एकै महिनाको मात्रै तिर्नुहुन्छ भने चाहिँ 2307 रुपियाँ पर्न आउँछ। यो 2307 चाहिँ तिर्नै पर्ने हुन्छ, प्लस 5 रुपियाँ जान्छ, तपाईँलाई ट्रान्जेक्सन लाग्छ। म चाहिँ अब यो पेमेन्ट गर्न जाँदैछु। यसलाई चाहिँ मैले चुजमा चाहिँ न्युली जोइन भनेर सेभ गरेँ होइन। यो असोज महिनाको भयो, यहाँ हेर्नुहोस् 81 असोजको महिना, यो चाहिँ एक महिनाको भयो। यहाँनिर क्लिक गर्नुभयो भने जति महिनाको पनि तिर्न सक्नुहुन्छ, एक के अरे एक 2 वर्षको एकैचोटि तिर्न सक्नुहुन्छ। तर 2 वर्षको तिर्दाखेरि चाहिँ तपाईँलाई धेरै सस्तो पर्न आउनेछ, 5538 रुपियाँ 97 पैसा डिस्काउन्ट हुनेछ। त्यसमध्येमा एक महिनाको तिर्दा चाहिँ तपाईँलाई डिस्काउन्ट छैन, यहाँ जिरो डिस्काउन्ट छ। 7 महिनादेखि माथि तिर्नुभयो भने चाहिँ तपाईँलाई डिस्काउन्ट पाउँछ, 1615 रुपियाँ 53 पैसा भनेको 7 महिनामा डिभाइड गरिदिनुहोस् भनेपछि कति भयो, 7 दुना 14 झन्डै 250 जति नै चाहिँ डिस्काउन्ट हुन आउँछ। भनेपछि 7 महिनाभन्दा बढी तिर्नुभयो भने चाहिँ तपाईँलाई डिस्काउन्ट पाउँछ। यहाँ मैले चाहिँ एकै महिनाको तिर्ने गरेको छ। सेभ गर्नुहोस्, ओके गरिदिनुहोस्, सबमिट गरिदिनुहोस्। अब यहाँ आइसकेपछि चाहिँ सबमिट भयो, सक्सेसफुल भयो सबमिट होइन। यो सबमिसन नम्बर चाहिँ तपाईँलाई पेमेन्ट गर्ने बेलामा चाहिन्छ। मैले चाहिँ कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने गर्छु। कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि त्यो यस्तो खालको चाहिँ फिचर खुल्छ। मेरो चाहिँ सेभ भइरहेछ, मैले यहाँ चलाइरहेको छ। मैले लगइन गरेँ अनि कन्टिन्यू। कनेक्ट आइपिएस ओपन भइसकेपछि चाहिँ तपाईँले सिधै यहाँ सेमी जिओबिटी संस्था भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुभयो भने एसएसएफ भनेर लास्ट ठाउँमा देख्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले सेलेक्ट एकाउन्ट गर्नु पऱ्यो, आफ्नो एकाउन्ट। अनि त्यहाँदेखि चाहिँ तपाईँको यो सबमिसन नम्बर अघि मैले भनेको थिएँ नि यहाँनिर सबमिसन नम्बर भनेर, यो सबमिसन नम्बर चाहिँ तपाईँले कपी गरेर यहाँ पेस्ट गरिदिनु भयो भने अनि अर्को आफ्नो आइडी, युजर नेम, युजर आइडीलाई चाहिँ पेस्ट गरिदिनु भयो भने यो माथिको चाहिँ सबमिसन नम्बर भयो, यो चाहिँ वान टाइम हुन्छ। यो चाहिँ तपाईँको यो मुनिको चाहिँ इम्प्लोइ नम्बर चाहिँ तपाईँको युजर नेम के अरे युजर नम्बर हो, युजर नेम र चाहिँ एउटै हुन्छ। अनि यसलाई चाहिँ मेक पेमेन्ट गरिदिने। अनि यहाँनिर चाहिँ 2307 रुपियाँ 90 पैसा एसएसएफको चार्ज लाग्ने भयो महिनाको भनेपछि तपाईँले 4 रुपियाँ 52 पैसा चाहिँ तपाईँको ट्रान्जेक्सन चार्ज, उनीहरूको चाहिँ charge amount, transaction charge VAT रहेछ। यो चाहिँ ल ट्रान्जेक्सन होइन रहेछ, भ्याट रहेछ। भ्याट चाहिँ त्यति लाग्ने रहेछ। त्यसलाई चाहिँ हामीले अब मेक पेमेन्ट गरिदिएपछि भेरिफाई ट्रान्जेक्सन पासपोर्ट भनेको चाहिँ कनेक्ट आइपिएसको पासपोर्ट यहाँ हाल्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पासपोर्ट हालिसकेको छ। म अब चाहिँ यहाँ कन्टिन्यू गर्दैछु। कन्टिन्यू गरिसकेपछि पेमेन्ट चाहिँ सक्सेस हुन्छ। यहाँनिर ट्रान्जेक्सन सक्सेस भनेर छ 2307 रुपियाँ 90 पैसा। तपाईँको सबमिसन नम्बर चाहिँ यो यहाँ मुनि आयो। अनि भ्यू डिटेल।
डन भएपछि भ्यू डिटेल हेर्नुभयो भने चाहिँ सक्सेस सक्सेस पेमेन्ट एसएसएफ होइन, यो चाहिँ सबमिसनमा, यो चाहिँ एम्प्लोइ नम्बरमा, प्रोभिजनल इम्प्लोइमेन्टमा, आइडी चाहिँ यो ट्रान्जेक्सन आइडी चाहिँ त्यो भइहाल्यो होइन। ट्रान्जेक्सन मिति चाहिँ आजको कति बजी गर्यो त भनेर यहाँ देखाउँछ। अनि कति रुपियाँ चार्ज लाग्यो, कति रुपियाँ भ्याट लाग्यो, सबै यहाँ डिटेल देखाउँछ। त्यसलाई चाहिँ डन गरिदिएपछि सकियो, यति मात्रै हो। यदि कोही साथीहरूले नेपालदेखि श्रम गरेर आउनु भएको छ भने श्रम गरेको बेलामा तपाईँको 2300 समथिङ पैसा अघि जति भनेको छ त्यति 107 रुपियाँ चान्चुन पैसा चाहिँ तपाईँको काटेको हुन्छ। त्यो पैसालाई चाहिँ कोल्याप्स हुन नदिनको लागि कन्टिन्यू गर्नु भन्न चाहन्छु। धन्यवाद। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यदि गर्नुभएको छैन भने गर्नुभएको साथीहरूले लाइक सेयर गरिदिनु होला। पक्कै पनि आजको भिडियोले तपाईँहरूलाई केही न केही सपोर्ट भएको महसुस गरेको छु मैले। सबैजनालाई धेरै धेरै धन्यवाद। बाई।